भाइ, हामी कहाँ हिँडेको? खै भाइ, खै?
हामी साग लिन हिँडेको।
साग। नमस्ते। यता बजारतिर साग लिने छ। साग, साग।
हेर्नु, एक दिनमा 2K view गरिरहेको छ।
तिम्रो खतरा पपुलर भयो त। ल गाइज, मेरो भाइको चाहिँ अब युट्युब च्यानलमा खतरै भ्युज आइरहेछ युट्युब च्यानलमा होइन, सबैले सपोर्ट हान्नु पऱ्यो होइन, नहानेको खण्डमा सबैले कुदै खान्छौ।
यस।
होइन? ओ, पछाडि हाम्रो राइडर आउँदैछ, त्यहाँ हेर्नु गाइज, बल्ल गिटी माथि पुगेर रहेछ क्या। अब हामी साग लिन हिँडेको, तर बाटोमा हिँड्दा हिँड्दै यसो मुड बिग्रिरहेछ। अब हामी चाहिँ मासु किन्छौँ होला सायद, किनभने अब
अघि भनिसकेको थिएँ मैले ठ्याक्कै मासु।
बाघले कहिले घाँसै खाँदैन, म्या, तिमीहरूलाई थाहा नै रहन्छ। हो नि त भाइ। भाइको अनुहार हेर्दा मलाई बाघभन्दा कम छ म्या, अबुए। हानिदिन्छ, हानिदिन्छ, मलाई विचार गरेर हिँड है तिमीहरू। भाइ फेरि एकचोटि।
मासु खाने, मासु।
एकचोटि बाघ जस्तो गरेर त।
मासु खाने।
विचार गर है केटा, विचार गर। भाइको च्यानलको नाम भनिदेऊ नि त।
सिक्रेट छ गाइस। सब्सक्राइबर हुन्छ अनि तपाईँहरूको सामु ट्याक्क रिभिल गर्नेछु। त्यतिन्जेलको लागि मलाई पनि यहाँबाट बिदाई दिनुहोस्। जय नेपाल।
उसको चाहिँ मार्समेलो जस्तो अहिलेसम्म अनुहार कसले देखेको छैन। मैले तपाईँहरूलाई छिटो देखाइदिएको पो त, होइन? मलाई यो नक्सल एरिया चाहिँ हिँड्दाखेरि किन यो बाटो खासै हिँड्नु मन लाग्दैन भने चाहिँ यहाँ बाटो छिरेदेखि मासु पसल छ क्या। सब्जी बजार उता छ, मासु किने कि सब्जी किन्ने हिँडेको मान्छे मासु पसल देखेर बिचमै मासु किनेर फर्किनु पर्छ क्या, सब्जी बजार नै पुग्दिनँ म।
तर त्यहाँको मासु पसल आज म गायब गरिदिने वाला छु। हामी जहाँ
कस्तो के हो, के हो, यो गाह्रो छ हामीलाई, सब्जी पसल पुग्नु पनि गाह्रो छ। मासु बिचमै छ, बिचबाटै मासु उठायो हिँडिदियो ल। यस्तै
मासु पसललाई गायब गरिदिन्छु गाइस, तपाईँ चिन्ता नगर्नुहोस्, दाइ नै छक्क पर्नुहुन्छ, हेर्नुहोस्। ल, रियाक्सन।
आज ठ्याक्कै बन्द रहेछ भाइ।
पर्नु त के ले?
यहाँको मासु पसल पारी सरेको छ। ए, कता सरेछ?
सुन, बुझ्नुभयो? यहाँको मासु सरेको छ अरे।
ए, यता रहेछ हाम्रो मासु पसल सरेको। नदेखेर झन्डै म त फर्किगया। यसरी सारिदिनु हुँदो रहेछ अनि म त झन्डै फर्केको।
यहाँको तरकारी पसल उता सरेको छ अरे।
ए।
जादु।
जादु पो रहेछ त।
बेलामा सरेको राम्रै भयो।
हिजो नआएको एक दिनमै यस्तो भएछ। कति दिन भयो सर्नु भएको?
3 दिन।
3 दिन? 3 दिन भयो मासु किन्न आएको?
अनि के त?
आम्मामामामा।
3-3 दिनसम्म नआएको भए।
आएको गाली खायो यार।
दुई दिन आउनुपर्छ नि पायो।
तिमीहरूले मात्र खायो होला नि त। म थिइनँ नि त हिजो।
होइन, मासु लिएर गएन।
गएन?
साग किनेर गयो, 40को।
म नहुँदा त मासु खाइ पो हाल्छ नि त यिनीहरू त फेरि।
हो र?
दुईजनाको भाग एक्लै खाइदिन्छु कि। अनि म नआएको ल किनेर गइहाल्छन्।
छैन, हिजो
ए। 200को 1 किलो हालिदिनु न हामीलाई चाहिँ। पुग्छ 200को 1 किलोले।
200को 1 किलो हालिदिइहाल्ने।
अँ।
आइहाल्छ नि जति भयो भने।
हँ? हामी चाहिँ 200को 1 किलो मासु खान्छौँ यहाँबाट। अरूतिर अलिक महँगो होला, 400, 300 कति पर्छ किलोको।
तपाईँलाई
ए, अहिले 360 पुगेछ, 400बाट घटेछ।
मेरो छोराले तपाईँ बसेको।
यहाँ चाहिँ सस्तो पाउँछ है, सस्तो। 200को 1 किलो, त्यसमा 160 थप्नुपर्छ तपाईँहरूले। मासु झर्र पर्नु भयो।
तपाईँले भए त के हुँदैन थियो, मलाई भयो।
यहाँ कुखुराको मासु पाइन्छ। फेरि, फेरि भन्छ।
मामा भान्जाहरूलाई नभेटी जानुभयो, चित्त दुखेको छ।
भान्जालाई पनि मामा घर बस्नु मन थियो अरे। कुखुरा चोर। हामी चाहिँ साग किन्न हिँडेको मान्छे मासु बोकेर हिँड्यो होइन। यो भाइले गरेर।
किनकि बाघले मासु खाँदैन।
बाघले मासु खाँदैन? के भन्छ भाइ?
बाघले खाँदैन,
घाँस घाँस खाँदैन।
बाघले खाने भनेको 200को मासु।
जति जाने बाघ भए पनि 200कै मासु खाने हो नि त। यसले पनि मासु खाँदैछ, यसले। नाटक नै हाम्रो चाहिँ कुकुरको जुनीभन्दा राम्रो बनाउनु पर्ने नि त। कुकुरकै जुनी भएको छ नि, होइन भाइ? कुन दिन मलाई झ्वाक चलाउनु एउटा माछा नै बोकेर हिँड्थ्यो।
कहाँबाट?
एउटा।
माछा?
अँ, माछा। माछा यहाँ पछाडि छ त। अँ।
अनि मोहनलाई लगेर देखा देखा खानुपर्छ, रुगा लागेको छ उसलाई। के के छ बोरामा? टमाटर समाटर छ?
टमाटर छैन नि, टमाटर छैन।
हँ? अनि यो कसरी पकाउँछ त?
जाम।
ए यो भाइलाई त अब कुट्छु होला। अब सब्जी पसल त कहाँ छ?
उयो त्यहाँ हो, टमाटर मात्रै छैन, अरू सबै छ।
हो, उयो ठेलावालासँग होला,
कुन ठेलावाला? त्यो यहाँ
साइकलवाला। कसरी हेऱ्यो हामीले?
त्यही भने
मेरो तिम्रो दाइको चाहिँ फेरि के छ भने नि भाइ, अलिकति परैबाट औरै भिन्दै छ क्या, फेरि कसले हेर्दिनँ क्या, टिलिल्ली टल्किन्छ हेर त, अँध्यारोमा पनि टल्किरहेको छु म त।
लेजर लाइट, लेजर लाइट जस्तो। अनि मेरो यस्तो त फेरि अरे
आम्बा, औरै भिन्दै कि क्या हेरिदियो यार मलाई त। मेरो त औरै भिन्दा क्या, औरै भिन्दै क्या, औरा औरा औडा औरै भिन्दैछ भाइ, औरै भिन्दैछ क्या मेरो चाहिँ फेरि औरै औरै सर्ल्याम्मै हानिदिन्छु। कोठामा साग ल्याएर पकाउने क्रम जारी छ, भाइले दामी पकाइरहेको छ होइन। साग किन्न गएको मान्छे बाटोमा मासु पसल देखेपछि त कहाँबाट त साग किन्न जानु मन लाग्छ र। त्यही भएर सब्जी पसल चाहिँ अलिकति के भन्छ यो मासु पसलभन्दा अगाडि नै बनाउनु पर्छ क्या, नभए त बाटोमा जाँदै साग पसल व्यापारै हुँदैन, माटोमा मासु किन्नु मन लागिहाल्छ। अब हामीलाई गाह्रो छ। ल गाइज, अब हामी मासु पकाएर टक्क गुलम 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 खान्छौँ, तिमीहरू चाहिँ हेर है। बाबाले पकाएछ नि त नि, हो फलास खान त फलास हेर त केटा, तिमीहरूको मुखमा त पानी आउला।
त मुखमाबाट पानी झारे होला दिएको। ल
हामी त यस्तै हो नि बुढो, हामी त यस्तै हो नि बुढो, मासु खाने हो हामी त, हुन्छौँ हामी गोरो।
लाइक कमेन्ट हान्नु होला।
यो
खाने हो त मासु खाने हो।
मासु खाने पागल हो तिमीहरू, पागल हो, पागल हो। लाइक सब्सक्राइब हान्नु पर्दैन, पागल हो।